Lecture series.
नमस्कार, म निरोज दाहाल। आजको लेक्चर सिरिजमा म क्वालिटेटिभ डेटा एनालाइसिस, यसको reflection, procedure and some point for कन्सिडरेसनमा मेरो लेक्चर प्रस्तुत गर्दैछु। यो लेक्चरमा चाहिँ हामी सामान्यतया क्लासरुमभित्र प्रस्तुत गर्दाखेरि चाहिँ हामी हाम्रा विद्यार्थीहरूमा चाहिँ उहाँहरूको प्रायोरी एक्सपिरियन्स के छ त डेटा एनालाइसिसमा र उहाँहरूलाई कुन मेथडमा चाहिँ धेरै काम गर्न रहर लागेको छ, त्यसको ओरिएन्टेसनबाट चाहिँ त्यो एक्टिभिटी राखेर चाहिँ हामी सुरु गर्छौँ। र आजको लेक्चरमा मैले प्रस्तुत गर्ने विषयवस्तुहरू चाहिँ म छोटो रूपमा प्रस्तुत गर्नेछु। सामान्यतया क्वालिटेटिभ डेटा एनालाइसिसलाई चाहिँ यो कन्स्ट्रक्टिभिस्ट एप्रोचबाट बढी हेरिन्छ र यसको फोकस भनेको चाहिँ नलेज चाहिँ को कन्स्ट्रक्टेड हुन्छ र त्यसको इन्टरप्रिटेसन पनि को कन्स्ट्रक्टेड इन्टरप्रिटेसनमै बढी रमाइन्छ। र त्यो मात्रै नभएर अलिकति अरू टुलहरू जस्तो मेम्बर चेकिङ, रिफ्लेक्सिभिटी, ट्राङ्गुलेसनहरू पनि हामीले प्रयोग गर्नुपर्ने हुन्छ। त्यसले चाहिँ म्याथोलोजिकल रिगोर मेन्टेन गर्छ। र यसको आधारमा चाहिँ यो बसाइमा चाहिँ म अलिकति डेटा के हो, अलिकति डेटालाई कसरी बुझ्ने, त्यसलाई कसरी इमर्स गर्ने, त्यसको इनिसियल फेजहरू कस्तो हुनसक्छ, क्याटेगोरिज, थिमहरू कसरी डेभलप गर्न सकिन्छ र त्यसलाई कसरी एनालाइसिस गर्न सकिन्छ। र कहिलेकाहीँ चाहिँ हामीले एउटा पोइन्टमा डेटालाई बुझ्दै जाँदाखेरि चाहिँ हामी एउटा पोइन्टमा, यस्तो पोइन्टमा आइपुग्छौँ जहाँ जुन पोइन्ट चाहिँ हाम्रो इन्ड पोइन्ट हुनसक्छ। त्यो इन्ड पोइन्टको कुराहरू पनि थोरै मैले गर्नेछु र त्यसभित्र हुने कहिलेकाहीँ कस्ता कस्ता च्यालेन्जेसहरू हामीले फेस गर्न सक्छौँ र नर्मल्ली चाहिँ त्यसको ट्रस्टवर्दिनेस र रिगोर कसरी मेन्टेन गर्न सकिन्छ भन्ने पेरिफेरीमै आजको यो लेक्चरमा म छलफल गर्छु। र विभिन्न मेथोलोजी अनुसार चाहिँ अलिकति डेटाहरू फरक फरक हुन सक्छन्। जस्तो म अहिले यसमा चाहिँ सातवटा मेथडको मा चाहिँ कस्तो डेटा कस्तो टाइपको हुन्छन्, थोरै त्यहाँबाट सुरु गर्छु, अगाडि बढौँ है त। जस्तो क्वालिटेटिभ मेथड्सभित्र अब लार्जली अलिकति पर्सनल स्टोरिजहरूसँग सम्बन्धित, जस्तो अटोइथ्नोग्राफीको कुरा आउँछ भने यसको फोकस भनेको चाहिँ पर्सनल एक्सपिरियन्सलाई चाहिँ ब्रोडर सोसियल र यो सोसियल मिनिङसँग जोड्न खोजिन्छ। यसो गर्दाखेरि चाहिँ यसका डेटाका सोर्स भनेका चाहिँ पर्सनल रिफ्लेक्सन अब अथवा पर्सनल जर्नलहरू, एक्सपिरियन्सेसहरू नै बढी हुन्छन्। अब अलिकति त्योभन्दा थोरै फरक, अलिकति चेन्ज ड्रिभन मेथड जस्तो पार्टिसिपेटरी एक्सन रिसर्चतिर हामी जान्छौँ भने यसको मेन पर्पोज भनेको चाहिँ च्यालेन्ज the अब change through the collaborative inquiry भनौँ न। यसलाई चाहिँ अलिकति यसले चाहिँ यसको फोकस भनेको चाहिँ क्रिएट चेन्ज, कसरी चेन्ज गर्न सकिन्छ त आफूले काम गरेको ठाउँ भन्ने हो भने यसमा मेजरली युज हुने डेटाहरू चाहिँ observation, focus group, feedback form फर्महरू, विभिन्न पार्टिसिपेन्ट्स, को रिसर्चरहरूबाट आएको फर्महरू हेरिन्छ भने अब अर्को अलिकति स्टोरिङ सुन्ने टाइपको मेथडमा हामी जान्छौँ भने त्यसको उद्देश्य, जस्तो त्यो भन्न खोजेको चाहिँ मैले नेरेटिभ इन्क्वायरीतिर गएँ भने चाहिँ नेरेटिभको फोकस भनेको चाहिँ यसले चाहिँ एक्सपिरियन्सहरूलाई चाहिँ एक्जामाइन गर्छ र एक्जामाइन गर्ने क्रममा चाहिँ स्टोरिङ नै यसको मेजर सोर्स हो। यसभित्र चाहिँ डेटाका टाइपका कुरा गर्ने भने चाहिँ अलिकति स्टोरिज हुन्छन्, इन्टरभ्यू हुन्छन्, पर्सनल एकाउन्टहरू चाहिँ अलिक बढी मात्रामा प्रयोग गरिन्छ। त्योभन्दा अलिकति माथि जाने हो भने, अलिकति ग्राउन्डेड थ्योरीतिर जाने हो भने चाहिँ यसको उद्देश्य भनेको चाहिँ develop theory from systematic analysis र यसमा हुने डेटाहरू भनेका इन्टरभ्यू, अब्जर्भेसन, डकुमेन्टेसनहरू नै बढी हुन्छन्। अब माथि अलिकति फेनोलोजीतिर हामी उक्लिने हो भने यसको उद्देश्य भनेको चाहिँ अलिकति एक्सप्लोर लिभड एक्सपिरियन्सेस, त्यसको एसेन्सभित्र छिर्ने र यसमा चाहिँ डेटा भनेका चाहिँ म यहाँ एउटा वर्ड युज गर्छु, फर्स्ट पर्सन न्यारेटिभ्स, जसले चाहिँ त्यो इभेन्टमा घटेको घटनासँग उसको सम्बन्धित सम्बन्ध छ, त्यस्ताको स्टोरीहरू हामी यसमा सुन्छौँ। यसमा इन्टरभ्यू हुन्छन्, रिफ्लेक्सनहरू हुन्छन्। अब अलिकति कम्युनिटीमै गएर गरिने रिसर्च, अर्को एजेन्डा जुन चाहिँ हामी इथ्नोग्राफी भन्छौँ, यसको उद्देश्य भनेको चाहिँ यो स्टडिज कल्चरल ग्रुप्स र तिनीहरूको प्र्याक्टिसेसहरूलाई नि हामीले यस्तो स्टडीमा हेर्छौँ भने यसमा डेटा भनेका चाहिँ फिल्ड नोट्स, अब्जर्भेसन र कल्चरल आर्टिफ्याक्टहरू बढी हुन्छन्। अब अलिकति अगाडि बढौँ, फाइनल्ली केस स्टडी गयौँ भने चाहिँ केस भनेको चाहिँ अलिकति investigate specific instances in depth, त्यो इन्स्टान्सेसलाई डेप्थसँग बुझ्ने यसको उद्देश्य हो। यसमा चाहिँ डेटाहरूका कुरा गर्दाखेरि चाहिँ इन्टरभ्युज हुनसक्छ, डकुमेन्टहरू हुनसक्छ, अब्जर्भेसनहरू चाहिँ हामीले प्रयोग गर्न सकिन्छ। यी सबै डेटा एनालाइसिसहरूलाई चाहिँ यो कन्स्ट्रक्टिभिस्ट एप्रोचले चाहिँ गाइडेड गरेको हुन्छ, किनभने त्यहाँभित्र ल्याउने मिनिङ चाहिँ को कन्स्ट्रक्टेड हुन्छ र त्यो चाहिँ कोसँग को कन्स्ट्रक्ट हुन्छ भन्दा ह्युमेनहरूसँग, ह्युमन इन्टरेक्सन र एक्सपिरियन्स जुन हाम्रो सोसियल सेटिङ, कल्चरल अथवा हिस्टोरिकल कन्टेक्समा चाहिँ जोडिएको हुन्छ। So knowledge is co-constructed भन्छ। त्यो को कन्स्ट्रक्टेडको इथोस चाहिँ कन्स्ट्रक्टिभिस्ट एप्रोचले अफर गर्छ। र यसरी हेर्दाखेरि चाहिँ reality is multiple and co-constructed भन्ने कुरालाई बढी हेरिन्छ। Researchers as a active participants in meaning making कुरा गर्छौँ। Reflexivity as a essential practice, नभए चाहिँ फेरि कसरी रिगोर मेन्टेन हुन्छ भन्ने च्यालेन्ज हुनसक्छ। अब अलिकति यो डेटा एनालाइसिस भनेको चाहिँ अलिकति iterative non linear analysis process हो। यसमा चाहिँ यो कुन पहिला आउँछ, कुन पछि आउँछ भन्ने कुरा भन्दा नि डेटालाई बिस्तारै इमर्स गर्दै गर्दै गइसकेपछि हामीले एनालाइसिसको प्रोसिडियरभित्र हामी जान सक्छौँ। अब नर्मल्ली अब के गर्ने होला त? अब फिल्डमा गइयो, डेटा ल्याइयो, विभिन्न मेथड अनुसार हेऱ्यो भनेदेखि चाहिँ अब हामीसँग हामीले एनालाइसिसको एउटा वर्क फ्लो हुन्छ, तर त्यो वर्क फ्लो पनि इटिरेटिभ हुन्छ कहिलेकाहीँ, होइन? इटिरेटिभ भन्नको अर्थ चाहिँ डेटा कलेक्सनहरू चाहिँ बिस्तारै अनफोल्ड गर्दै जानु पऱ्यो, के छ, कसो छ, त्यसको इनिसियल स्टेपहरू के के हुन सक्छन्, डेटालाई कसरी बुझ्ने भन्ने यसको मेजर फोकस हुन्छ। त्यसैले पहिलो स्टेप डेटा एनालाइसिसको भनेको चाहिँ डेटा इमर्सन। डेटा के छ, त्यहीँभित्र के के छन्, डेटा पुग्ने गरी आएछन् कि फेरि अर्को राउन्डको छलफल गर्नुपर्ने हो कि अथवा अर्को राउन्डको फिल्ड जानुपर्ने हो कि भन्ने कुरा चाहिँ पहिलो डेटा इमर्सन हुन्छ। यसको लागि चाहिँ हामीले रिडिङ, रिरिडिङ, त्यो ट्रान्सक्राइब हुनसक्छ, फिल्ड नोट हुनसक्छ र विभिन्न इन्फर्मेसन, फिल्डबाट ल्याएको इन्फर्मेसनलाई चाहिँ बुझ्नु पऱ्यो। त्यो बुझिसकेपछि दोस्रो स्टेप भनेको चाहिँ इनिसियल इम्प्रेसन, के लाग्यो त हामीलाई, डेटाबाट के बुझ्यौँ हामीले। त्यसको लागि चाहिँ अब हामीले बिचमा बिचमा अब्जर्भेसन नोटहरू बनाउँछौँ। फर्स्ट इम्प्रेसन के हुनसक्छ, अलिकति मेरो लाइन अथवा मेरोले कुन लाइनको डेटा एनालाइसिस गर्न सक्छ भन्ने थाहा पाइन्छ। त्यसपछि जब हामी इनिसियल इम्प्रेसन पनि कम्प्लिट हुन्छ, मेरो यस्तो टाइपको हुनसक्छ भन्ने कुरा थाहा पाइसकेपछि अब अर्को स्टेप भनेको चाहिँ फर्स्ट साइकल कोडिङ। अब के छ त, अलिकति कोडिङका नि विभिन्न ट्रेन्डहरू हुन सक्छन्, कहिलेकाहीँ डिस्क्रिप्टिभ हुनसक्छ अथवा कहिलेकाहीँ चाहिँ मोर भिभो टाइपको कोडिङ हुनसक्छ। यसलाई चाहिँ यसको उद्देश्य भनेको चाहिँ डेटालाई सेगमेन्ट गर्ने, अब कुन कुन थिम अनुसार अथवा कुन कुन थट अनुसार चाहिँ डेटालाई रिअर्गनाइज गर्ने कुरा चाहिँ यो थर्ड स्टेपमा गर्न सकिन्छ। थर्ड स्टेपमा अलिकति हामी मेमो राइटिङहरू पनि गर्छौँ, कहीँनिर अलिक इम्पोर्टेन्ट कुरा छ, काहीँमा फर्दर प्रोबिङ गर्नुपर्ने छ भने चाहिँ थर्ड स्टेपतिर, फोर्थ स्टेपतिर हामीले त्यो काम गर्छौँ। त्यसको चाहिँ डकुमेन्टिङ, रिफ्लेक्सन, इन्टरप्रिटेसन र इमर्जिङ इन्साइटहरू के आउँछ त बिचबिचमा डेटालाई बुझ्दाखेरि। र लास्टमा चाहिँ हामी एउटा फ्रेमवर्क बनाउँछौँ। मेरो डेटाबाट चाहिँ मेजरली यतिवटा थिमहरू डिराइभ हुने रहन् र त्यो थिमभित्र चाहिँ मैले काम गर्नुपर्ने रहेछ भनेर एउटा हाम्रो फ्रेमवर्क डेभलप हुन्छ र यसले चाहिँ हामीलाई डेटा एनालाइसिसको अर्को स्टेपतिर लान्छ। So in a whole early stage के के हुनसक्छ त डेटा एनालाइसिस भन्दाखेरि चाहिँ इमर्सन बुझ्नु पऱ्यो, त्यो कहाँबाट हुन्छ, रिडिङ र रिडिङ the data मेटेरियलबाट ल्याउँछ र यसको उद्देश्य भनेको चाहिँ अलिकति डेटालाई फ्यामिलियराइज र अलिकति आइडेन्टिफाई प्याटर्न थाहा पाउन सजिलो गराउँछ यसको उद्देश्य। दोस्रो स्टेज भनेको इनिसियल इम्प्रेसन, के रह्यो त डेटाबाट, के बुझियो, यसबाट चाहिँ अलिकति अब्जर्भेसन र फर्स्ट इम्प्रेसन थाहा पाउन सकिन्छ। यसको भने उद्देश्य भनेको चाहिँ फर्दर एनालाइसिस र फर्दर क्वेसन प्रोबिङ गर्नको लागि चाहिँ सजिलो बनाउँछ। अर्को स्टेप भनेको चाहिँ कोडिङ गर्न सकिन्छ। कोडिङको उद्देश्य भनेको चाहिँ लेबल गर्ने र कहाँ कहाँ डेटाको चङ्कहरू कहाँ छन्, त्यो चङ्क अनुसार त्यो डेटा कहाँ पर्न सक्छ र यसको उद्देश्य भनेको चाहिँ डेटाहरूलाई अर्गनाइज गर्ने र त्यसको इन्साइटभित्र जाने एनालाइसिसको लागि। अर्को भनेको ग्रुपिङ कोड। अब ती कोडहरूलाई एक ठाउँमा मर्ज गरियो भने चाहिँ अब के भइदिन्छ त, हामीसँग थिमहरू डेभलप हुन्छ र त्यो भनेको चाहिँ ब्रडर क्याटेगोरीतिर लाने, क्याटेगोरी अरू थिमतिर हामीले लान खोज्छौँ र यसको उद्देश्य भनेको चाहिँ प्याटर्न र रिलेसनसिप के छ त डेटाभित्र त्यो चिन्ने कोसिस गरिन्छ र यसो गर्दाखेरि चाहिँ बिचमा मेमो राइटिङहरू पनि गर्न सक्छौँ र लास्टमा हाम्रो उद्देश्य चाहिँ एउटा फ्रेमवर्क डेभलप हुन्छ। फ्रेमवर्कको उद्देश्य भनेको चाहिँ थिम निकाल्ने, के आयो त, र त्यसले चाहिँ यसको उद्देश्य भनेको चाहिँ टु गाइड, अब कन्सिस्टेन्ट के छ त डेटामा अथवा त्यसको रिगोर कसरी मेन्टेन भयो भनेर अलिकति थरो एनालाइसिस गर्न चाहिँ यसले सिकाउँछ। अब यसपछिको अर्को उद्देश्य भनेको चाहिँ मैले अलिकति स्याम्पल एउटा कोडिङको इक्जाम्पल पनि प्रस्तुत गरेको छु, तपाईँहरूले यो साइडमा हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ मैले बेसिकली यो कोड, त्यसपछि कोड्स, क्याटेगोरिज र थिमभित्र हामी कसरी जान सक्छौँ भन्ने एउटा स्याम्पल छ, एकछिन हेर्न सक्नुहुन्छ।
अब त्यसो हुँदाखेरि अब हामीले यो कोड भन्दाखेरि कतिवटा कोड बनाउन सकिन्छ त भन्ने हामीलाई लाग्न सक्छ। र यसो लाग्दाखेरि चाहिँ अब तपाईँको रिसर्च क्वेसनको आधारमा चाहिँ कतिवटा कोड बन्छन् भन्ने कुरा चाहिँ डिटरमाइन हुन्छ। र कहिलेकाहीँ सुरुमा हामी अलिकति लार्ज अब अलिक धेरै कोडबाट सुरु गर्छौँ, बिस्तारै त्यसलाई रिफाइन गर्छौँ, किनभने कोडिङ गर्नु अथवा डेटा एनालाइसिस गर्नु भनेको नि इटिरेटिभ नेचर हो। र कहिलेकाहीँ हामी पियरलाई पनि देखाएर मैले यो ट्रान्सक्राइब अनुसार चाहिँ यतिवटा कोड बनाएँ, मेरो यस्तो खाले अलिकति थिम बढ्न खोज्दैछ, के यसो तपाईँको अब्जर्भेसन केही दिनुहुन्छ कि भन्दा पनि अलिकति पियर डिब्रिफिङबाट पनि हाम्रा कोडहरू चाहिँ हामीले सिङ्क गर्न सक्छौँ। नर्मल्ली चाहिँ कुनै पनि एउटा ट्रान्सक्राइबबाट हामीले कम्तीमा 25देखि 30वटा कोड बनाउन सक्छौँ र त्यो कोडबाट 4देखि 5वटा थिमहरू बन्न सक्छन्। र अब सिङ्गल ट्रान्सक्रिप्सनमा पनि हामीले गर्न सक्छौँ, त्यो भनेको 10देखि 15 कोड, ती 2देखि 3टा थिमहरू चाहिँ हामीले बनाउन सक्छौँ। र अब त्यसपछि जब हामीसँग डेटा आयो, त्यसपछि हामीले कोडिङ गऱ्यौँ, सर्टेन थिमहरू बनायौँ, अब अर्को स्टेप भनेको चाहिँ हाम्रो डेटा एनालाइसिसको प्रोसेसमा आउँछन्। र अब अलिकति क्वालिटेटिभ रिसर्चभित्र चाहिँ डेटालाई इन्टरप्रिटेसन गर्ने, मिनिङ बनाउने कुरा चाहिँ धेरै तरिकाका छन्। कुनै अलिकति मोर डिडक्टिभ तरिकाको हुन्छन्, त्यो भनेको चाहिँ एक्जिस्टिङ थ्योरीलाई हेरेर एनालाइसिस गर्ने टेक्निक हुन्छ एउटा। अर्को इन्डक्टिभ हुन्छ, त्यो डेटाले दिएको प्याटर्न र इन्साइटबाट चाहिँ हामीले कुनै केही नयाँ नयाँ मिनिङहरू निकाल्न सक्छौँ। र अहिले पछि चलेको चाहिँ अलिकति कम्युनिटी ओरिएन्टेड, अलिकति सोसियल फेनोमेनामा गरिने रिसर्चहरूमा चाहिँ अलिकति एडप्टिभ एनालाइसिस गर्न नि सकिन्छ। त्यो भनेको चाहिँ त्यो फिल्डबाट आएको र यो सोसियल, यसलाई चाहिँ अलिक को जेनेरेटेड थिम पनि बनाउन सकिन्छ, यसरी पनि हामीले हेर्न सकिन्छ। अब यसरी इन जेनरल हेर्दाखेरि चाहिँ अहिलेसम्म चलेका डेटा एनालाइसिसहरू चाहिँ अलिकति कन्टेन्ट एनालाइसिस के छ त्यहाँभित्र होइन, क्याटेगोरी के छ, कस्तो क्वान्टिफाई कन्टेन्ट छ भन्ने छ। अर्को थिमेटिक एनालाइसिस, थिमलाई टेकेर यसमा चाहिँ एकजना ब्राउन एन्ड क्लार्कको थिमेटिक एनालाइसिस सबैभन्दा धेरै चलेको छ। अब सबै मेथडमा यो थिम निकाल्ने, थिम जेनेरेट गर्ने टेक्निक पनि हुनसक्छ। अर्को न्यारेटिभ एनालाइसिस, त्यो स्टोरिजहरूलाई एक्जामाइन गरेर चाहिँ के छ त त्यो सेन्स, तिनीहरूको एक्सपिरियन्सलाई सेन्स गर्ने एउटा तरिका छ। अर्को डिस्कोर्स एनालाइसिस छ, यसले चाहिँ कस्तो ल्याङ्ग्वेज युज भएको छ त त्यो कन्टेक्समा हेर्न सकिन्छ। अलिकति फेनोलोजिकल एनालाइसिस छ, त्यसमा चाहिँ एसेन्स के छ त लिभड एक्सपिरियन्सको हेर्न सकिन्छ। र अर्को चाहिँ ग्राउन्डेड थ्योरीमा पनि हेर्न सकिन्छ। र ग्राउन्डेड थ्योरीभित्र चाहिँ डेटा एनालाइसिसमा चाहिँ अलिकति iterative coding to develop theoretical framework बनाउन चाहिँ यसले सजिलो गराउँछ। सो यसरी हेर्दाखेरि चाहिँ अब के हुन्छ भने हामीसँग सर्टेन र डेटा हुन्छ, त्यसलाई हामी कोड्स गर्छौँ, कोडबाट क्याटेगोरी हुन्छ, क्याटेगोरीबाट ओभरआर्चिङ थिमहरू बन्छन् र यो नै फेरि कम्प्लिट होइन, यसलाई चाहिँ बिस्तारै चेन्ज पनि हुनसक्छ, इटिरेटिभ पनि हुनसक्छ, यसलाई यताउता गर्न पनि सकिन्छ। मैले भने अब अलिकति थोरै टुवर्ड्स the end म के भन्छु भनेदेखि हामीले डेटा एनालाइसिस गऱ्यौँ, अब डेटालाई पनि अब सर्टेन थिमहरू पनि गरायौँ, थिम जेनेरेट भइसकेपछि त्यसभित्र मिनिङ पनि बनायौँ, तर अब हाम्रो कुन पोइन्टमा आएर चाहिँ हामी रोकिने हो त भन्ने कुरा चाहिँ हामी रिसर्चरहरूलाई चाहिँ अलिकति गाह्रो कुरा हुन्छ। अब जब तपाईँ फिल्डमा जानुहुन्छ अथवा तपाईँको डेटालाई बुझ्नुहुन्छ, त्यसभित्र चाहिँ एउटा टर्म छ, त्यसलाई चाहिँ सेचुरेसन भन्छन्। अब सेचुरेसन चाहिँ कहिलेकाहीँ मिनिङ सेचुरेसन, कहिलेकाहीँ अब एनालाइसिसको सेचुरेसन, कहिलेकाहीँ डेटाको सेचुरेसन, धेरै टाइपका सेचुरेसन हुन सक्छन्। अब तपाईँको सेचुरेसन भनेर चाहिँ यस्तो पोइन्ट हो, त्यसभन्दा पछाडि चाहिँ फर्दर केही पनि फर्दर रिजल्टहरू नआउने प्रोसेसलाई चाहिँ सेचुरेसन भन्छन्। भनेको जब त्यहाँ केही रिपिटेसन हुनसक्छ, भनेको एउटै कुरा दोहोरिरहेको हुनसक्छ, पार्टिसिपेन्ट्सबाट होस् अथवा आफूले एनालाइसिस गर्दा होस् अथवा त्यो पढ्दाखेरि पनि त्यो एउटै आयो भनेदेखि चाहिँ अब तपाईँलाई के बुझ्नुहोस् भने म चाहिँ अब यसको इन्डिङ पोइन्टतिर पुगेँ है, यहाँभन्दा फर्दर केही गर्नु पर्दैन भन्ने कुरा चाहिँ हुनसक्छ। र त्यसमा अघि मैले थोरै भने कहिलेकाहीँ रिपिटेसन, ट्रेन्डहरूमा रिपिटेसन, थ्योरिटिकल सेचुरेसन हुनसक्छ, इन्फर्मेसनको रिडन्डेन्सी दोहोरिँदै जान्छ, कहिलेकाहीँ चाहिँ अब त्यो क्याटेगोरी पनि एउटै एउटै हुनसक्छ। यस्तो हो भने चाहिँ अब के बुझ्नुहोस् भने अब म इन्डिङ पोइन्टमा आइपुगेँ भन्नु पऱ्यो भन्ने चाहिँ बुझ्नु पऱ्यो। अब अर्को कुरा भने चाहिँ अब कहिलेकाहीँ हामी धेरै एम्बिसियस पनि हुन्छौँ क्वालिटेटिभ डेटा एनालाइसिसमा, त्यसैले त्यस्ता एम्बिसियसहरूलाई घटाउनको लागि चाहिँ केही स्ट्राटेजीहरूमा म थोरै छलफल गर्छु।
र जस्तो अब नर्मल्ली भनेको चाहिँ हामीले फेस गर्ने च्यालेन्ज भनेको चाहिँ डेटाको ओभरलोड, किनभने हामीसँग धेरै खाले डेटा हुन्छन् नि। अब टेक्स्ट हुन्छ, अडियो हुन्छ, भिडियो हुन्छ, इमेज हुन्छ। अब त्यसलाई कसरी मिलाउने, अब त्यसलाई कसरी मिलाएर चाहिँ अर्गनाइज गर्ने एउटा च्यालेन्ज। अर्को हाम्रो कहिलेकाहीँ चाहिँ हामी रिसर्चरहरू बायस पनि हुन सक्छौँ अलिकति, किनभने यो क्वालिटेटिभ डेटा एनालाइसिस भनेको चाहिँ मोर सब्जेक्टिभ हुन्छ। सब्जेक्टिभ हुने बित्तिकै चाहिँ अब यसले चाहिँ अलिकति क्रेडिबिलिटीलाई च्यालेन्ज गर्न सक्छ, इन्फ्लुएन्स गर्न सक्छ। त्यही भएर त्यो पनि हामीले अवेर हुनु पऱ्यो। अनि सेचुरेसन एम्बिग्युटी पनि हुनसक्छ। कहिलेकाहीँ हामी त्यो कुनै अनक्लियर इन्डिकेसनमा अथवा त्यो न्यू इन्साइट आउँदैछ भन्दा भन्दै पनि अब सेचुरेट भइसक्यो भन्न पनि हामीलाई लाग्न सक्छ। त्यो पनि हाम्रो लागि अर्को रिस्क अथवा च्यालेन्ज हो। अर्को लास्ट भनेको चाहिँ टाइम इन्टेन्सिभ प्रोसेस, किनभने अब किन छ, पहिला डेटा बुझ्नु पऱ्यो, त्यसलाई अलिकति डेटा के अरे इटिरेटिभ डेटा एक्सट्र्याक्सन गर्नु पऱ्यो, कोडिङ गर्नु पऱ्यो, क्याटागोरिज गर्नु पऱ्यो, थिम बनाउनु पऱ्यो, त्यो थिम अनुसार फेरि फर्दर डेटा एनालाइसिस गर्नु पऱ्यो। त्यो त्यही भएर अलिकति च्यालेन्जिङ छ। त्यो च्यालेन्जलाई हटाउनको लागि चाहिँ मसँग केही स्ट्राटेजीहरू पनि छन्। र पहिलो स्ट्राटेजी भनेको चाहिँ अब आजभोलि चाहिँ क्वालिटेटिभ डेटा एनालाइसिसमा चाहिँ विभिन्न सफ्टवेयरहरू पनि पाइन्छन्, जस्तो नाम चलेका म्याक्स क्युडे, एनभिभो, एटलास टिआईहरू छन्, जसले चाहिँ large volume of qualitative data analysis गर्न सकिन्छ। अर्को भनेको ट्रायङ्गुलेसन, जहाँ चाहिँ हामीले डेटालाई चाहिँ मल्टिपल सोर्सबाट र विभिन्न रिसर्च मेथडबाट हेर्नु पऱ्यो। त्यो यसरी हेर्दाखेरि चाहिँ हाम्रो क्रेडिबिलिटी र बायसहरू घट्न सक्छ। अर्को भनेको रिफ्लेक्सिभिटी पनि मेन्टेन गर्नु पऱ्यो, रेगुलरली एक्जामाइन गर्नु पऱ्यो। मैले गरिरहेको कुरा ठिक छ कि छैन, मैले गरे दिन खोजेको रिजल्ट आउँछ कि आउँदैन भन्ने कुरा बिच बिचमा चेक गर्नु पऱ्यो। र अर्को मेजरली भनेको चाहिँ पियर डिब्रिफिङ र मेम्बर चेकिङ चाहिँ गरिरहनु पऱ्यो। साथीलाई आफ्नै सुपरभाइजरसँग बसेर छलफल गरिरहनु पऱ्यो, कन्टिन्यू भयो भने मात्रै यसले अलिकति मिनिङ राम्रो दिन्छ भनौँ न। अर्को भनेको मेम्बर चेकिङ पनि हामीले गर्दै गर्नु पऱ्यो। र अब टुवर्ड्स the end मैले के भन्छु भने यो क्वालिटेटिभ डेटा एनालाइसिस भनेको चाहिँ अलिकति रिस्क टेकिङ पनि हो र यो चाहिँ अलिकति इटिरेटिभ नेचरको हुन्छ। र यसलाई अलिक कुन फिलोसफीले ग्राउन्ड गरे हुन्छ भन्दा चाहिँ यो कन्स्ट्रक्टिभिस्ट एप्रोचमा नै बढी जोड दिन्छ। यसको उद्देश्य भनेको चाहिँ knowledge is co constructed, reality is multiple र रिसर्चर सब्जेक्टिभिटी is integral, त्यसभित्र जोडिएको हुन्छ। अब क्वालिटेटिभ डेटा एनालाइसिसको प्रोसेस भन्ने बित्तिकै अघि मैले थोरै इन्डिकेसन गरेँ, यो अलिकति इटिरेटिभ र डाइनामिक हुन्छ, ठ्याक्क स्ट्याटिस्टिक्स चाहिँ हुँदैन यो। यसमा हामीले फलो गर्नुपर्ने की प्रोसिडियर्सहरू भनेको चाहिँ पहिला डेटा बुझ्नु पऱ्यो, त्यसपछि कोडिङ गर्नु पऱ्यो, त्यसपछि क्याटेगोराइज गर्नु पऱ्यो, त्यसपछि थिम बनाउनु पऱ्यो, त्यो थिम अनुसार चाहिँ अब फर्दर एनालाइसिस गर्नु पऱ्यो। यसको रिगोर कसरी मेन्टेन गर्न सकिन्छ भन्दा चाहिँ अलिकति रिफ्लेक्सिभिटी गर्नु पऱ्यो, ट्रायङ्गुलेसन हेर्नु पऱ्यो, विभिन्न एङ्गलबाट डेटाहरूलाई चेक गर्नु पऱ्यो, पियर डिब्रिफिङ र मेम्बर चेकिङहरू गर्नु पऱ्यो। र त्यति गर्दाखेरि हामी एउटा पोइन्टमा आउँछौँ जसलाई चाहिँ सेचुरेसन भनिन्छ। त्यतिखेर चाहिँ नो न्यू इन्साइट, कुनै नयाँ थिमहरू आउँदैन। र अन्तिममा यो कन्क्लुजनमा मैले के भन्छु भने यो कोडिङ भन्ने चाहिँ एउटा बिल्डिङ अ ब्लक हो क्वालिटेटिभ एनालाइसिसको, र यसले चाहिँ हामीले हाम्रो रिसर्च गोल र टाइप अनुसार चाहिँ त्यो एनालाइसिस निर्भर हुन्छ। अब कस्तो टाइपको हामीले चाहिँ मेथड अथवा एप्रोचेस लिएका छौँ, त्यसले नै डेटा एनालाइसिसको डिटरमाइन गर्न सक्छ। सो भनेको अर्थ चाहिँ मेजरली रिसर्च क्वेसन र स्टडी डिजाइनले नै हाम्रो डेटा एनालाइसिसलाई चाहिँ म्यानेज गर्छ। सो यति भन्दै मैले मेरो यो छोटो लेक्चरलाई यहीँ समापन गरेँ। केही क्वेसनहरू भए हाम्रो तलको ठेगानामा सम्पर्क गर्नुहोला। धन्यवाद।
The Lecture Series.